Hello everyone, good morning, नमस्ते। बिनी लामाको मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ गोकर्णेश्वर सुन्ताखान, सुन्ताखान हो कि सुन्ताखान भन्छ यो ठाउँलाई, मलाई त्यति राम्रोसँग त थाहा छैन। जस हामी जाँदैछौँ गोकर्णेश्वरदेखिबाट माथि हाम्रो आफ्नै जग्गातर्फ। यो जग्गा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा त छैन, मैले फर्स्ट टाइमै भिडियो बनाउन लागेको। यो जग्गा चाहिँ हामीलाई बिक्री गर्नुपर्ने भएको भएर हजुरहरूलाई देखाउँदैछौँ यो जग्गा के कस्तो छ, कस्तो छ भनेर। यो चाहिँ हाम्रो आफ्नै प्राइभेट जग्गा हो। हुन चाहिँ अहिले सानोतिनो प्रब्लम भए भएर हामी चाहिँ बिक्री गर्नको लागि खोजेको, त्यसैले हामी यो जग्गाको भिडियो बनाउँदैछौँ। के कस्तो हुन्छ, कता कताबाट जाँदैछौँ, यो कतिको कच्ची बाटो छ, के कस्तो छ, सबै देखाउँदैछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् हाम्रो जग्गा चाहिँ, यो चाहिँ आनाको 20 लाख रुपियाँ है, गोकर्णेश्वर सुन्ताखान तर्फ हो यो चाहिँ।
यो सबै हो जग्गा चाहिँ है,
अनि यहाँ चाहिँ सबै यहाँ मैले देखाउँदैछु जग्गा के कति कस्तो छ भनेर। र मेरो अगाडि अगाडि चाहिँ यो सौबा हुनुहुन्छ, जग्गाको धनी ससुरा बा।
यो सबै हो जग्गा चाहिँ।
यहाँ देखाउँदै हुनुहुन्छ जग्गा कता कतासम्म हो, के के हो भनेर, कति छ भनेर देखाउँदै हुनुहुन्छ।
यो टरो चाहिँ होइन है ड्याडी? यो टरो चाहिँ होइन, यो सबै यो तल माथिदेखिबाट।
यदि हजुरहरूलाई मन परेमा कन्ट्याक्ट गर्नुहोला, म सम्पर्क नम्बर राखिदिन्छु।
पर्खिने। यो सबै जग्गा हो।
यदि हजुरहरूलाई कसैलाई किनेर राख्नुपर्ने छ भने यो जग्गालाई हेरेर सम्पर्क गरिदिनु होला। हस् त धन्यवाद। हेर्दै गर्नुहोस् यो भिडियो कस्तो छ, के कस्तो छ, जग्गा कतिसम्मको छ, हजुरहरूले हेरेर
यहाँदेखिबाट यो तलदेखिबाट, योदेखिबाट, हो त्यहाँदेखिबाट सबै, त्यहाँदेखिबाट यतासम्म हाम्रो जग्गा है त्यो चाहिँ।
भिडियोमा देखाए जस्तै हो जग्गा, केही पार्टिसन केही गरेको छैन। हजुरहरूले बुझेर हेरिदिनु होला कहाँसम्म के छ। यो चाहिँ आनाको 20 लाख रुपियाँ है, गोकर्णेश्वर सुन्ताखान जग्गा। हस् त धन्यवाद।
यो सब जग्गाहरूको यो पिँडालु रोपेकोदेखिबाट लिएर सबै। अनि ड्याडी बाटो चाहिँ कता रे? यहाँदेखिबाट तलतिर पनि जान्छ। हजुर,
काम गरेर यो बाटो उतै छिर्छ क्या।
काम गरिरहनु पनि भएको रहेछ, पनि हुनुहुन्छ।
वा वा उता त्यो देखाउनु।
ए यहाँ चाहिँ काम गर्ने ठाउँ, काम गरिरहनु भएको छ। बाटोदेखिबाट काम गर्ने सबै। टरो चाहिँ हाम्रो होइन,
यो टाढोको माथिल्लो पनि हो।
टरोको माथिपट्टि पनि है हाम्रो जग्गा।
बाटो चाहिँ यो भनेर देखाइरहनु हुने।
बाटो चाहिँ यही हो साथीभाइ हो, बाटो चाहिँ यही हो।
यो टाढा अहिले राखेको कि यहाँ बाख्रा आउन भनेर।
यहाँ बाख्रा आउला भनेर काँडा साँडा पनि राख्नु भएको रहेछ मेन बाटोदेखिबाट।